अब धेरै कुराहरू आज आए यहाँ, सम्मानको प्रक्रिया चल्यो, अभिव्यक्तिहरू पनि आए, सङ्गीत पनि सुनियो। करसाबहरूले एउटा जोसिलो एउटा कार्यदिशा पनि दिनुभएको छ। तपाईँहरू कहाँ आउनु भएको छ, यो संस्थाको के योगदान रह्यो, भोलि तपाईँहरू कहाँ पुग्दै हुनुहुन्छ र त्यहाँभित्र के के चुनौतीहरू छन्, यी कुराहरू पनि आइसकेका छन्। त्यसैले सर्वप्रथम म जो यो लक्ष्यमा यहाँसम्म आउन सफल हुनुभएको छ तपाईँहरू सबैप्रति हार्दिक शुभकामना सर्वप्रथम म व्यक्त गर्न चाहन्छु। त्यसपछि तपाईँहरूको भविष्यको पूर्ण सफलता त्यो कामना गर्न चाहन्छु। करसाबहरू पनि अभिनन्दित हुनुभएको छ, तपाईँहरूप्रति पनि म आफ्नो बधाई ज्ञापन गर्न चाहन्छु र यो सम्पूर्ण कार्यक्रमको सफलतापूर्वक तर्जुमा गर्न सफल भएको यो डिमा एकाडेमी परिवारलाई पनि मलाई यो अवसर दिएको र यो व्यवस्थापन समेत गर्न सकेकोमा यत्रो ठुलो सङ्ख्यामा प्रशिक्षार्थीहरूलाई उत्तीर्णको नजिक पुर्याउनु भनेको असामान्य कुरा नै हो वास्तवमा। खास गरी त्यस्तो देशमा जुन देशमा न विज्ञताको अर्थ छ, न वरीयताको अर्थ छ, न अनुशासनको अर्थ छ, केही पनि अर्थ छैन। न सडक व्यवस्थापन छ, न शिक्षालयहरू व्यवस्थित छन्, न नागरिक चेतना छ, न अफिसरहरू आफ्नो ड्युटीमा कहाँ छु के छु भनेर बुझ्छन्। त्यस्तो देशमा कुनै पनि सफलता भनेको त मैले देख्दा लगभग दुरूह जस्तो हो। अब तपाईँहरू देखिरहनु भएको छ के भइरहेछ देशमा, भन्न पनि लाज लाग्छ, भन्न डर पनि लाग्छ। प्रहरी भनेको छ के गरिरहेछ, अर्को भनेको छ के गरिरहेछ, विद्यार्थी भनिरहेछ कस्तो तरिकाले हिँड्छ, भन्न डर, विद्यार्थीको बारेमा त बोल्न पनि डर लाग्छ। यो के हो र? यो सेना भनेको के हो, यो प्रहरी भनेको के हो, यो ब्युरोक्रेसी भनेको के हो, यो विद्यार्थी भनेको के हो? यो कुनै त्यत्रो कुरा त होइन। यो मैले देख्दा यो राज्यको राजस्वबाट यो राज्यकै लागि भरण पोषण गरिएको यो राष्ट्रको सबभन्दा भरपर्दो सेवक भनेको अघि मैले भनेको तब्का हो। त्यहीसँग हामीले डराउनु पर्ने? आफैले दिएको कन्ट्रिब्युसनबाट जो उभिएको छ संस्था, त्यहीसँग हामीले डराउनु पर्यो भने त मैत्री भाव त नहुने नै भइगयो। त्यसकारण कसरी यसलाई मैत्रीपूर्ण बनाउने? यो प्रहरी भनेको हाम्रो हो, यो सेना भनेको हाम्रो हो, यो ब्युरोक्रेसी भनेको हाम्रो हो, यो सम्पूर्ण संरचना जो यो देशमा छ, सिंहदरबार, नारायण इटी, आजभोलिका नयाँ नारायण इटी र नयाँ सिंहदरबारहरू ती जम्मै कसले बनाएको? त्यहाँ कसको योगदान छ? तर हामीले त्यो देख्दाखेरि तर्सिनुपर्छ, डराउनुपर्छ भने एउटा शिव खेर भन्नेको कोटेसन मैले सुनेको थिएँ, जुन देशको नागरिकले सेना र प्रहरीबाट आत्तिनुपर्छ र न्यायालयबाट चाहिँ न्याय पाउँदैन भने त्यो देश कहिले पनि आजाद हुँदैन अरे। कस्तो विडम्बना छ। त्यसकारण अहिलेको अफिसर भनेको जनमैत्री हुनु पर्यो, अहिलेको अफिसर भनेको जनताको मित्र हुनु पर्यो, राष्ट्रको लागि सोच्ने त्यो हुनु पर्यो। सोचेर मात्रै हुँदैन, जनताले ठानेको हुनुपर्छ कि वास्तवमा यो मेरो सेवक हो। भर्खरै म नर्थ कोरिया पुगेर आएको थिएँ, त्यहाँ पिपुल्स फर्स्ट भन्दो रहेछ, पिपुल्स फर्स्ट। म 3 दिन मात्रै भयो जापानबाट फर्केर आइरहेको छु, थाई एयरबाट म गएको, रोयल फर्स्ट भन्ने पो गाँठे त्यहाँ त। रोयल जाँदो रहेछ पहिला, रोयल पछाडि बिजनेस जाँदो रहेछ, त्यसपछि मात्रै इकोनोमी जाँदो रहेछ। गाँठे 21औं शताब्दीमा एउटा जहाजमा मान्छेप्रति यत्रो विभेद हुन्छ भने त्यो प्रणाली चिरस्थायी हुन सक्दैन। समय बदलिएको छ, त्यो बदलाव बुझ्नुपर्छ। सेनाले पनि त्यो बुझ्नुपर्छ, प्रहरीले पनि त्यो बुझ्नुपर्छ, ब्युरोक्रेसीले पनि त्यो बुझ्नुपर्छ। त्यसपछि म जापानमा गएँ, त्यहाँको संरचना मैले हेरेँ, जहाँ हिरोसीमा हाइड्रोजन बम पहिलोचोटि ब्लास्ट गरिएको थियो त्यो ठाउँ हेर्न म गएँ।
रेलवेको संरचना हेरेँ मैले त्यहाँ, त्यहाँको बस्ती व्यवस्थापनको र निर्माणको विधि मैले त्यहाँ हेरेँ। सम्पूर्ण जापान हेर्दाखेरि टोकियो सहर मात्रै नेपालभन्दा 10 मिलियनले बढी जनसङ्ख्या भएको सहर हो। हामी 23 मिलियनमा छौँ, उनीहरू 37 मिलियनमा छन्। Only Tokyo, I am not talking about the whole Japan, but they have managed their country. I did not see any mob there, any rush there, neither in the bus or the train. How they have managed it? This is the question. I never see anywhere the military, even the police. How it is managed? यो सिस्टम भनेको। अब हामीले यो लक्ष्य दिमागमा राखेर अगाडि जानुपर्नेछ। कर साहबले भने जस्तो काँडै काँडा छन् बाटैभरि, व्यवधानै व्यवधान छ सडकैभरि, तर लक्ष्यमा पुग्नुपर्नेछ। यो चुनौतीको लागि प्रारम्भिक एउटा अवसर आज तपाईहरूको जुरिरहेको छ। मेरो त्यत्रो धेरै कुरा त भन्नु केही पनि छैन, खालि एउटै कुरा मेरो भन्नु के छ भने जे पद तपाईहरूले पाउनु भएको छ त्यो पद तपाईँहरूको निजी होइन के, समाजको हो त्यो। दुर्भाग्यले यहाँ त्यो भावना आउँदै आएन, पटक्कै आएन कि मैले काहीँ नै देखाएको छैन त्यस्तो। अचम्म लाग्छ मलाई। जो जस्तो म ठुलो अधिकृत भयो भने मलाई के लाग्छ भने म मै हुँ। यो अधिकृतबाट मैले मेरो छोरालाई व्यवस्थापन गर्नुपर्छ, मैले राम्रो बुहारी पाउनुपर्छ, त्यो बुहारीले मेरो छोराको सेवा गर्नुपर्छ, त्यो सबैको प्रतिफल मैले पाउनुपर्छ। ममा सबै कुरा केन्द्रित छ। अब म योभन्दा बढीतिर जान्न, किनभने तपाईँहरूलाई थाहा छ मेरो त एक्सपोजरै यस्तो छ, छेडछाड घोचपेच ठोकठाक मेरो यो हो जीवनशैली र आदर्श पनि यही हो मेरो। यो मान्छेलाई मन पर्दैन, त्यो पनि मलाई थाहा छ फेरि, किनभने म अब 60 वर्ष युनिभर्सिटीमा रिटायर भइसकेँ। अहिलेसम्मको मेरो जीवनको अनुभव के छ भने मान्छेलाई सबभन्दा मनपर्ने चाहिँ उसको प्रशंसा रहेछ घाँटे। आमामा, तपाईँभन्दा मान्छे अर्को मैले देखिनँ, तपाईँभन्दा ह्यान्डसम त अर्को छँदै छैन, तपाईँ थर्ड डिभिजनको भए पनि बडा ज्ञानी, तपाईँभन्दा मालदार त मान्छे छैन भनेपछि दङ्ग पर्नुहुन्छ। तर मान्छे त्यस्तो हुँदैन, मान्छेमा कमजोरीहरू पर्याप्त हुन्छन्। ती कमजोरीहरूले नै मान्छेलाई मान्छे मान्छे बन्न पुग्छ। ती किन कमजोरीलाई जितिसकेपछि मात्रै। यसको लागि सेनाको झन् बढी चुनौतीपूर्ण बाटो छ। अब नेपाली सेनाको त त्यसै पनि गौरवपूर्ण एउटा पृष्ठभूमि छ, युद्धै युद्धबाट उसले यो देश बनाएको हो। तर नेपाल अङ्ग्रेज युद्धपछि ऊ युद्धमा गएको छैन, युजुअली शान्ति सेनामा ऊ गएको छ, त्यहाँ उसको भूमिका नराम्रो छैन, एकदमै राम्रो छ र त्यसले नै राम्रो क्यारियर उसलाई दिएको छ भन्ने पनि म सुन्छु। तपाईँहरूको त्यो क्यारियरमा सफलता मिलोस्। तपाईँहरू युवा पढे लेखेको पङ्क्ति त्यहाँ पुगिसकेपछि नेपाली सेनाप्रतिको जनदृष्टिकोणमा परिवर्तन आउन सक्यो भने त्यो तपाईँहरूको व्यवहारद्वारा मात्रै हुन सक्ने कुरा भनेर अब कोही पनि पत्याउँदैन। हामीले सर्वहाराका नेता पनि देख्यौँ, प्रजातन्त्रका नेता पनि देख्यौँ, राजाका नेताहरू पनि देख्यौँ, सबै कमल थापा देख्यौँ, के देख्यौँ न हामीले? तर केही पनि फरक परेन। फरक पर्नुपर्छ हामीलाई, हाम्रो जीवनमा फरक पर्नुपर्छ, हाम्रा छोराछोरीले राम्रो शिक्षा पाउनुपर्छ, हामीले राम्रो क्यारियर पाउनुपर्छ र हामीलाई यो लाग्नुपर्छ कि मभन्दा अगाडिको मान्छे वास्तवमा मभन्दा अगाडि जान लायक नै थियो। अन्तिम कुरा मात्रै म भन्छु प्रजातन्त्रको सन्दर्भमा, प्रजातन्त्र तिनवटा कुरामा हुन्छ भन्ने छ। पहिलो मेरिटोक्रेसी, दोस्रो एकाउन्टेबिलिटी, तेस्रो ट्रान्सपरेन्सी। मभन्दा अगाडिको मान्छे मभन्दा योग्य भएरै त्यहाँ छ भन्ने कुरा मलाई लाग्नुपर्छ। त्यो ट्रान्सपरेन्ट हुनुपर्छ, नम्बरै देख्नुपर्छ। मैले मेरो 12 हो, उसको 13 हो, 13 भएको हुनाले ऊ त्यहाँ छ भन्ने मलाई, जस्तो अघि भन्नु नि हाम्रो कर साहबले, मेरो 1 नम्बरमा पुग्ने योजना थियो, अब कति 3 नम्बरमै रहनु हो कि 4मा रहनु हो? होइन, चिफको क्रममा कहाँ रहनु हो? ल हेर त बिचरा, 1 नम्बरमा पुग्नु पर्ने मान्छे 4 नम्बरमा रिटायर हुनुभयो। म त जिन्दगीमा कहिले 1 नम्बरमा पुग्नै सकिनँ, कहिले पनि, किनभने यसो घुमायो कुन पार्टीको भन्ने कुरा आउँछ।
जाति मिलायो कुन क्षेत्रको भन्ने कुरा आउँछ, क्षेत्र मिलायो कुन लिङ्ग भन्ने चाहिँ थचकेपछि र प्रत्येकलाई के लाग्छ भने मधेसीलाई के लाग्छ, पहाडेले गर्दा भन्ने लाग्छ, जनजातिलाई त्यो लागिरहेछ, छेत्रीलाई के लागेछ, यो सबै बाहुनले खायो भन्ने लागिरहेछ, पूर्वलाई के लागिरहेछ, सबै पश्चिमले, पश्चिमलाई के लागिरहेछ, जम्मै पूर्वले। भनेपछि यहाँ त कोही पनि प्रसन्न भएन नि त। किन प्रसन्न नभएको भन्दा हामीले वरीयता मिलाएनौँ, पारदर्शिता भएन। अघि मैले यहाँ देखेँ पश्चिमको पनि मैले निकै नाम सुने हो यहाँ। मलाई आजभोलि चाहिँ मलाई गौरव के लाग्छ भने हरेक ठाउँबाट जनजाति आइरहेछ, मधेसी आइरहेछ, महिला आइरहेछ, दुनियाँ आइरहेछ, आनन्द जस्तो लाग्छ कि मलाई। किनभने गुनासो, ठुलो गुनासो छ यहाँ।